हेलो हजुर नमस्ते, म हो सुस्मिता घर्ती मगर। हजुरलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा। त्यसै गरी अर्को नयाँ भिडियोमा साथीहरू। अनि के छ त, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ साथीहरू। अनि हजुरहरूलाई थाहा छँदैछ, मेरो पुरानो भिडियो हेर्नुभएको छ भने हामी चाहिँ काठमाडौँमै अड्केर बसेका छौँ साथीहरू होइन। 2-3 दिनको त्यो घटनाहरू भइसकेपछि अनि त्यसपछिबाट बल्ल आज दिन खुलेको छ, दिन पनि खुलेको छ अनि बाटोहरू पनि लगभग लगभग खुलिसकेको छ।
होइन हौ, त्यत्तिकै आइदियो जस्तो लाग्यो।
स्थिति चाहिँ सामान्यकरणतिर अगाडि बढ्दैछ साथीहरू।
आमेरतिर सुन्धारातिर
अनि त्यसले गर्दाखेरि आज चाहिँ हामी कुरेरै बस्यौँ क्या। मैले चाहिँ मेरो अत्यावश्यक सामानहरू पनि लानुपर्ने थियो अनि हाम्रो कान्छाको इम्पोर्टेन्स कामहरू पनि गर्नुपर्ने थियो।
सुन्धा हो।
त्यसले गर्दाखेरि आज झट्टै उठेर घरतिर गइएन। अनि यहाँ मेरो सामानहरू किन्नको लागि यसो बाहिर निस्केर आएको त गाडीहरू चलेरहेछ, प्राइभेट गाडीहरू अनि सार्वजनिक गाडीहरू अनि ठुल्ठुला बसहरू त खासै देखिए छैन बाटोमा होइन।
कहाँ हो तपाईँ?
अनि मसिना यस्ता साना पर्सनल गाडीहरू चाहिँ चलिराखेको रहेछ, साना गाडीहरू। अनि त्यसपछि न्यु रोडतिरको अवस्था के छ, सामानहरू पाइन्छ कि भनेर बुझ्न हिँडेको साथीहरू हामी यतिखेर होइन।
त्यस्तै भन्दै गर्नु न।
यतिखेर आयौँ हामी टुँडिखेलतिर। अब ठ्याक्कै साइड गेट कटेर चाहिँ नि गइन्छ हामी उता न्यु रोड गेटतिर जाने हो साथीहरू। सामान खोज्न छ, स्थिति के छ त्यतातिरको, आउनुहोस् हेरौँ जाऊँ है।
New road.
नि सामान त कता खोज्ने हो त नि, पसल त पुरै बन्द रहेछ त न्यु रोडतिरको त। ओहो स्थिति त हजुर
कहाँनिर छोडिदिने? कहाँनिर छोडिदिने?
यता अगाडितिर रोकिदिनु, रोक्न मिल्छ कि मिल्दैन? यतातिरको खानेकुराको पसलहरू मिठाईहरूको चाहिँ खुले रहेछ, क्यामेराहरूको ज्वेलरीहरूको त अझै चोरी हुन्छ भनेर होला कि नि खुले, एउटा दुइटा चाहिँ खुले छ, नक्कली गहनाको होला त्यो सायद, सक्कली गहनाको जात्रा खुले छैन। अम्बरै अम्बरै साथीहरू, म त कसो गर्ने होला नि। च्या ऊ त एउटा चाहिँ खुले रहेछ, यहाँ पनि रहेछ ल, हामीले अस्ति सामान किनेको ल। यतै रोकिदिनु है भाइ, कति रुपियाँ लाग्यो गरे लग भएर छ र। ल कान्छा, ल न्यु रोडतिर आइएछ। कान्छाको अलिकति थोरै मात्र काम भ्याइएछ, कान्छाको धेरै काम छ, अलिकति भ्यायौँ कान्छाको काम। अब यहाँ छ। अनि मेरो यहाँ आउँदै नि पाइन्छ के, पाइन्छ क्यामेराहरू यहाँ आउँदै नि पाइन्छ के, हामीले अस्ति किनेको यहाँ आउँछ नि।
गोप्रो कहाँ किनेको त्यहाँ?
अनि मेरो काम भ्याउन आछन् साथीहरू अलिकति। ए केटी न्यु रोडतिरको पुरै ज्वेलरी पसलहरू, ओरिजिनल ज्वेलरी पसलहरू पुरै बन्द छ साथीहरू। अलिअलि ऊ त्यहाँ रहेछ एडिडासको त्यहाँ रहेछ है कान्छा, एडिडासको सोरुम यहाँ रहेछ, त्यहाँ छिर्न पऱ्यो। कान्छालाई कति पछि बाहिर निस्के जस्तो भयो अरे बिचरा है, आएदेखि काठमाडौँमा थुनिएको थुन्ने थुनिएको थुन्ने। कम्बो र नकम्बो क्यामेरा पसल फाइनल्ली भेट्टाएको। आज धेरै क्यामेरा पसल बन्द रहेछन्।
यो त 55,000 भन्छ
अनलाइनमा कति अरे?
अनलाइनमा त त्यो।
कम्पनी रेट तपाईँको 66,500 हो। त्यसमा
होइन, त्यो अघि एउटामा
तर
मेमोरी कार्ड
सोधेको थियौँ हामीले, 55,000 भन्यो।
55मा
ब्याग दिन्न, ए मेमोरी कार्डहरू दिन्न नि त फेरि तपाईँलाई। त्यो मेमोरी कार्ड दिन्छ नि तपाईँलाई 128 GB को, चिम माउन्ट दिन्छौँ, सबै सेट दिन्छ नि त।
128 जिबीको
चिम माउन्ट चाहिँदैन भने ग्लास आउँछ।
यो चाहिँ कम्बो सेट भयो। अबि ए स्ट्यान्ड
कम्बो होइन, स्ट्यान्डर्ड कम्बो, त्यो चाहिँ एउटा ब्याग मात्रै हो कि त्यसमा ब्याग हुँदैन,
त्यसमा ब्याग हुन्न, दुइटैले एउटै सेम प्राइस।
Same price
किन यस्तो पुरानो जस्तो बनाएर राख्नुभयो?
होइन, पुरानो होइन सर, यो चेत्तिन्छ, यो सानो सानो बट्टा हुन्छ नि, यो सिलै हो, सबै सिलै छ, सेतो बट्टा हुन्छ, अलिअलि फोहोरै हुन्छ।
यो उसमा पकेट थ्रीलाई कति पर्छ त? यो
पकेट 3 छ तपाईँको 1,03,000।
1,03,000।
उता अगाडि त अब 55सम्म दिन्छु भन्दै थियो कि भाइ, यहाँ अलि मिलाइदिनु न हजुरहरूले।
55,000 ठिक छ, तपाईँले भनेको कुरा मैले एग्री छु, माने। के के दिन्छ त्यसमा?
त्यो के के दिन्छन् छलफल गर्न पाइएन, बस्नु न बस्नु भन्दै थिएँ त्यहाँ। अब हामी फेरि त्यहाँ अरू अरू
55,000मा तपाईँले जस्ट क्यामेरा मात्रै दिन्छ, हामीले तपाईँको 56,500मा 128 GB को एक्सट्रिम मेमोरी कार्ड दिन्छौँ।
बाहिर छुट्टै दिनुहुन्छ?
हामी छुट्टै दिने हो नि त, तपाईँहरूले त कम्बो सेट हामी डिस्काउन्टमा दिन्छौँ नि त त्यो। अनि एउटा यहाँ तपाईँको लाग्ने यहाँ ग्लास दिन्छौँ, ग्लास 700 रुपियाँ पर्छ, मेमोरी कार्डको 2500 पर्छ। र तपाईँले तपाईँको गरेको तपाईँले भनेको हिसाब गरिदिन्छु, 55,000, 2500, 700, 58,000 दिँदैन कसैले पनि।
दिन्थ्यो होला कि उनीहरूले मेमोरी कार्डको कुरा गर्नै पाइएन।
आउने सामान भनेको यहीँ हुन्छ, आइनमा चाहिँ बट्टामै दिन्छ, बट्टामै लेखेकै हुन्छ कि, हामी त्यसरी निकाल्दैन कि।
अच्छा।
यसको कति, यसको कति भन्नुभयो अरे?
सेम प्राइस हो। यसमा चाहिँ मेमोरी कार्ड तपाईँको आउँदैन, यसमा चाहिँ मेमोरी कार्ड आउँछ।
अँ आउँदैन।
यसमा चाहिँ 64 GB inbuilt भयो।
अँ
यसमा चाहिँ तपाईँको एक्स्ट्रा हामी तपाईँलाई 128 GB memory card दिने कि।
के गर्ने अनि डिजिआईको
अहिले लेटेस्ट कुन आएको अरे गोप्रोको?
30 नै हो।
13 नै हो होइन लेटेस्ट? त्यसपछि खासै निकालेन यो, खासै बिक्री भएन के को यो 13
योभन्दा माथि आयो। एक्सट्रिम मेमोरी कार्ड लिएर त भाइ 256 GB extreme macro भन है,
अरू कुन हुन्छ र योभन्दा तलको?
योभन्दा तल हुँदैन, योभन्दा माथि त आएको छैन 13। अब तपाईँको डिजिआईको एक्सन 5 प्रो
त्यसको कति हो?
72,
7200। यसमा फेरि के के आउँछ नि?
यसमा तिनवटा ब्याट्री यहाँ हुन्छ, तिनवटा battery, charger, stick, memory कार्डहरू आउँदैन।
अँ तिनवटा battery, चार्जर, स्टिक, 4K खिच्छ,
4K 5K दुइटै हो।
4K 5K खिच्छ यसले पनि होइन।
मा जुनसुकै गोप्रो लिनुहोस्, माइक चलाउनलाई एडाप्टर किन्नै पर्छ।
अनि गोप्रो त मेरो 11 थियो पहिला, अनि त्यसमा चाहिँ मिडिया मोड राखेर काम गरेको,
मिडिया मोड राखेपछि त तपाईँको त्यहाँ मिडिया मोड पनि छ त,
मिडिया मोड राखेर काम गरेको। अनि त्यसपछिबाट मिडिया मोड नराखौँ भनेपछि यो एडप्टरले काम गर्छ।
अनि मिडिया मोडमा पनि तपाईँ चाहिन्छ, एडाप्टर चाहिन्छ।
त्यो त कहाँ हो भने त मिडियाबाटै चाहियो त्यो।
अँ मिडिया मोड
मिडिया मोड त तपाईँको यहाँ डाइरेक्ट यहाँ माइक लगाउनु हुन्थ्यो नि त, तपाईँले यहाँ जोड्नु हुन्थ्यो नि त, यो त केस सुद्धा भयो नि त।
अँ अँ
यो लिएपछि तपाईँको एउटा केस पनि लिनुपर्छ, त्यही हिसाबले हुन्छ। माइक लगाउनलाई यो चाहिन्छ नि त, यसको कनेक्सन तपाईँको यहीँ भयो, यसको कनेक्सन यहीँ भएपछि तपाईँको चाहिएन नि त, त्यही हिसाबले भयो नि त।
अँ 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 त्यही भनेको मिडिया मोड चलाएको।
मिडियम
त्यो अर्को 11लाई यसले गर्दैन फेरि काम,
गर्छ यो 9, 10, 11 सबैलाई हो यो।
यत्तिकै हुन्छ भन्दै थियो त्यो किन्न नगरेस्।
हुँदैन नि त। कुन ब्याङ्क?
यो फेरि के को हो त?
यो यसको यो फिल्टर राख्नलाई रिङ हो क्या।
ए अँ अँ अँ
फिल्टरहरू अब कुनै बेला घाममा खिच्नुहुन्छ नि, डाइरेक्ट घाम पर्छ नि, यहाँ फिल्टर राखेर घामलाई काट्न मिल्यो।
अँ अँ ए त्यस्तो पनि हो।
फिल्टर नि हुन्छ।
फिल्टर त्यही हाम्रो क्याननको क्यामेराको फिल्टर लगाउने क्या, सिपिएल एनडी फिल्टर भन्ने आउँछ कि।
अनि को अँ अँ अनबक्सिङ भन्दा पनि यस्तो भएको साथीहरू, ऋण लाउने मेसा त जसरी पनि ऋण त लाएको लाई गर्दो रहेछ क्या कान्छा।
अहिले हेरौँला त्यो, पहिला अनबक्सिङ गरौँ।
के भएको दशा लाएको मलाई, अँ दसैँ आएको दशा लायो।
यो दसैँ आएको दशा लाग्यो,
हेर्नु मलाई त ऋण काटेर यहाँ जसरी पनि क्यामेरा ल्याउनु पर्ने भयो, बाध्यता भयो। त्यसले गर्दाखेरि ऋण गरेर म गाउँदेखि यहाँ आएको। भाइलाई अलिकति मिलाइदिनु भन्दाखेरि त्यहाँदेखि मिल्दै मिल्दैन भन्छन्।
प्राइस मिलाएर
यहाँ गोप्रो 13 चाहिँ मैले ल्याउने चाहिँ निर्णय गरिसकेको छु साथीहरू। यो गोप्रो 13 ब्ल्याक भयो, पहिला मेरो 11 थियो। अनि त्यसपछि अर्को त्यो मन त बेसरी परेको थियो, त्यो के भन्छ अरे DJI Osmo Pocket 3 भन्ने बेसरी मन परेको थियो। त्यो फेरि पैसा पनि महँगो रहेछ, त्यसलाई फेरि अब घाम पानीमा जोगाउनु पर्दो रहेछ। म त जङ्गल जङ्गल झार झार भिर भिर गर्ने मान्छेलाई त त्यो क्यामेरा त ठिक भएन। त्यही भएर यो गोप्रै ल्याउनु पऱ्यो, यसले चाहिँ अहिलेसम्म राम्रै गरिरहेछ भनेर यही गोप्रो चाहिँ किन्ने निर्णय गरेको छु। अनि त्यसपछिबाट भाइलाई चाहिँ अलिक डिस्काउन्ट गरिदिनु भनेको हल्का चाहिँ गरिदिनु भएछ। अनि यो चाहिँ कभर लिन पऱ्यो। अनि त्यसै गरेर यसलाई के भन्छ अरे भाइ?
Mic adapter
mic adapter. अनि त्यसैमा चाहिँ एउटा SD card. एक थोक किनेर हुन्छ र साथीहरू, यहाँ कति महँगा पर्ने चिजहरू छन्, तिनी पुरै ल्याउनु पर्ने हुन्छ क्या। फेरि यो क्यामेरा मात्रै किनेर पनि हुन्न क्या। त्यसले गर्दाखेरि मलाई दशा लाएर चाहिँ हेर्नु भनेको भाइ हाँसिराखेछन् कान्छा पनि। अनि यहाँ खोलौँ होइन, अब मैले यसलाई अनबक्सिङ गर्दैछु। यसलाई सर नडराइकन तान्न पर्छ यसरी होइन, भयो भएन भन्छु।
तान्नु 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 के हुनु,
यो भयो। अनि त्यसपछि मैले पहिला कम्बो ल्याएको के रे, भित्रपट्टि त यो खालको रहेछ त, यसमा के रहेछ?
क्याटलग र स्टिकरहरू,
यिनीहरू राख्न पर्छ होइन।
स्टिकर हो, स्टिकर अब हेलमेटहरूमा टाँस्नलाई भयो त।
ए अँ यसमा छ एउटा यो चार्जर भयो न, डाटा केबल।
डाटा केबल भयो।
अनि त्यसै गरेर यो भइहाल्यो। चिज यत्रो हुन्छ यी बल्ल यति सानो हुन्छ, पैसा कति महँगो हो। अनि एउटा मात्रै ब्याट्री होइन,
किन एउटा मात्र हो?
यसमा एउटा मात्रै हुन्छ,
उसमा कम्बोमा
कम हुँदा एउटा एक्स्ट्रा ब्याट्री मात्रै आउँछ।
दुईवटा ब्याट्री हुन्छ होइन?
आयो त्यो मेमोरी कार्ड किन्नै पर्ने।
यो भयो। अनि यिनी चिजहरू त भइहाल्यो, मेरो पहिलाको पनि छ घर।
त्यो कम्बो, यो कम्बो भन्नुभएको यसमा ब्याट्री हुन्न नि,
हो र, एउटा मात्रै ब्याट्री हुन्छ।
एउटा मात्रै।
यिनी चिजहरू छन् के अरे, त्यही हो पहिलाको जस्तै हो सेम।
त्यसलाई झिकेर ब्याट्री हालेर चेक गरौँ न। यो पहिला हिजो मिल्छ भन्ने जस्तो लागिरहेको थियो।
यस्तो के?
पक्नु पक्नु, त्यो ननिकाल्नु ल, म ग्लास हालिदिन्छु। अनि
ए अँ हो,
मोबाइलमा यो छ त्यो एप्लिकेसन छ तपाईँको।
ब्याट्री पनि फरक रहेछ नि। हेर्नु त, यो एउटा ब्याट्रीले त कति उ गर्नु मिल्छ त नि। पहिला 11को त फरक छ, 11को त मिल्दैन यसमा ब्याट्री।
त्योभन्दा बढी टिक्छ नि त ब्याट्री, मिल्दैन,
फेरि 11 किन्न पर्ने
पाउँदै पाउँदैन 11, 12 त पाउँदैन, 11 कहाँ पाउँछ।
त्यत्तेरिका बे, यो रिसर्च नगरिकन आउँदाखेरि पनि धेरै झ्याउ भयो क्या।
बर्बाद भयो यार, केही नै नमिल्ने भयो त।
आयो आयो आयो, उतातिर गएर एकचोटि चेक गर्छु है त।
के देखाएको
गर्नुभयो? Hello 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 hello.
भयो भयो। सरी, म यता जानुपर्ने,
यता यता गरिदिरहेको।
बाहिर जानु।
ल समाउनु भयो? कतिवटा आइटम समाउनु भयो मालिकले? पेमेन्ट गरिदिनुहुन्छ कि भनेको? गरिदिनु भएन, मैले आफै गर्नु पर्यो। ऋणको कुरा त सुनाइ थिएँ के अरे कान्छा, विपत्तै भएको छ त भनेको थिएँ के अरे मालिकले। अहिले चाहिँ त्यति चासो देखाउनु भएन। ल भाइ धन्यवाद है।
ल धन्यवाद, फेरि फेरि आउनु है। फेरि क्यामेरा स्टोर चाहिँ नबिर्सिनु नि फेरि काठमाडौँ आएको बेलामा।
ल ल ल, खुवाइ गर्नु भए त हुन्थ्यो के अरे यहीँ भाइलाई त फाइदै फाइदा हुन्थ्यो, तर चाहिएमा त आउनु पर्यो होइन, आफूलाई आवश्यक परेर आउने हो।
होइन,
ल
यस्तो आज लगानी गर्नुहुन्छ भोलि पर्सि कमाउने हो नि त, फेरि त्यो खर्च गर्ने हो नि त।
अँ त्यही हो, त्यही रहेछ भाइ,
फेरि पैसा थुप्रो राख्यो भने फेरि त आम्दानी हुँदैन नि फेरि।
ऋणदासी हुने रहेछ, अरू केही होइन। ल बस्ने है, ल हुन्छ, ल ल।
ल दिदी, हस् धन्यवाद।
सेतो टावर। यतातिर आएको थियौँ साथीहरू, यो के भन्छ अरे मलतिर आएको। अनि त्यसपछिबाट केटाकेटीलाई सामान किनिदिनु पर्ने थियो, झोला सोला, झोला पनि पाइएन, सबै पसल बन्द रहेछ। अनि यो धनीमनीले खाएको देखेर कान्छाले त खाइराखेको लाग्यो अरे युकेमा, यस्तो खाऊँ भनेर मगाएँ। यो धनीमनीले त किन यस्तो तितो खाने रहेछ नै आँठे, यस्तो तितोलाई पैसा हाल्ने आँठे। भयभरको चिनी ठोकेपछि त्यहाँदेखि बल्ल गुलियो भयो। तितो गरेर खायो भयो के भन्नु हाम्रो मालिकले। यसको नाम के गरेर खान्छ?
Ice latte.
Ice latte. खोल्न त अब हामीले खासै जानिन्न के अरे, होइन कि खोल्नु के खोल।
खोल्नु तपाईँ, खोल्नु न सर, खोल्ने भित्र ब्याग निकाल्ने, सबै सामान हेर्ने त हो नि।
यो चक्कुले फेरि धेरै काटिन्छ कि भन्ने के,
काटेन सर, हल्का हल्का छ, हल्का छ, त्यति
बाङ्गे जान्छ क्या हात पनि फेरि।
पहिला यता भन्ने कि
ए यो हो के साथीहरू, यो DJI mini हो। हामी चाहिँ यहाँ सिभिल मलको 5 तला माथि आएको उहाँ भाइका। यो DJI सामान कति धेरै चलेको के। अनि त्यसपछि अस्ति पनि आएको थियौँ, त्यस्तै त्यस्तै भएर गइयो। अनि यो चाहिँ अहिले अफरमा चलेर रहेछ लगभग 10,000। त्यसपछि हामी ठ्याक्कै आएर अनि मैले फेरि अब रिण काढेर क्यामेरा किनेको अरे, त्यहाँदेखि टिठल लाएर फेरि मालिकले यो किनिदिन्छु भनेर किनिदिन लाउनु भयो। त्यही भएर मैले हजुरहरूलाई यहाँ अनबक्सिङ गर्दैछु सल्लाह मिलिसकेपछि। अनि मालिकले पनि रिण काढेरै आएको लाग्यो अरे, बडा ऋणदासी भयो के अरे, विपत्ता भयो हेर्नु हामी त। अनि यहाँ खोलौँ भनेको एक खोल्ने ढङ्ग पनि जात्रै छैन क्या मेरो त। अनि त्यसपछि यहाँ यस्तो रहेछ,
यसो यसो छ।
ए यस्तो रहेछ क्या रे सर, र यो सिस्टम हुन्छ क्या सबै, हामीले त जम्मै च्यात्ने के कान्छा। अनि यो झोला फेरि कसरी झिक्ने, यसरी
तान्नु
यसरी झिक्नु पर्यो। अनि कति राम्रो हो क्या यो ऊ पनि, ब्याग पनि। अब के झिक्ने हो यो रिमोट भयो।
त्यो रिमोट ड्रोन यहाँ भइगयो, त्यो ब्याग केबलहरू भइगयो, अनि त्यो तिनवटा ब्याट्री, दुईवटा ब्याट्री हुन्छ, चार्जर,
यो केबलहरू भयो। कति गरौँ ब्याट्री हेर्नु त।
अनि यो ड्रोन, अनि तपाईँको पखेटाहरू चाहिँ एक्स्ट्रा पखेटा चाहिँ यहाँ हुन्छ,
यो ड्रोन ए एक्स्ट्रा पखेटा नि हुँदो रहेछ है।
पखेटाहरू टन्नै हुन्छ।
हजुर ए अँ त नि त्यो हुँदो रहेछ। अनि त्यसपछिबाट कुन खोल्ने होला है सबभन्दा पहिला?
हजुर, त्यही खोल्नु न,
यो पनि खोल्ने त होला नि। अब पैसा बुझाइसकेपछि चाहिँ ढुक्क भयो क्या
स्याच्दैन अब यो त मजाले स्याहार्ने हुन्छ कि।
हो र।
नबुझाएसम्म गाह्रो
भर्खरै प्याट्ट खसालु लाएर बर्बाद होला के।
तपाईँको चाहिँ ड्रोन भइगयो,
यो ड्रोन भयो, यसको पखेटाहरू यहाँ छ साथीहरू। ए
चार्जर भइगयो, यो चाहिँ रिमोट भइगयो।
अरू त खासै देखाउनु परेन होइन। यो त रिमोट भयो के अरे। यसलाई पनि राम्रोसँग तालिम गर्नुपर्छ, नत्र त रुखतिर गएर अड्किने भयो, भिराट हाम फाल्ने भयो, बर्बाद हुन्छ के। त्यसले गर्दाखेरि सिक्न त राम्रोसँग सिक्न पर्छ भाइ पहिला त, त्यो त बर्बाद हुन्छ यो महँगो सामान त।
ठिक छ, अहिले सेटअप गर्नु तपाईँलाई म सेटअप पनि सेटअप पनि गरिदिएँ।
हजुर अनि मेमोरीहरू फेरि
छुट्टै लिनुपर्छ मेरो चाहिँ, तपाईँ कति स्टोरेजको चाहिने हो त्यो लिनुपर्ने हुन्छ।
हजुर दुईवटा खाएको त्यही भए पुग्छ है होइन?
तपाईँ अरू त्यसको एक्सन क्यामेराको छ भने त त्यही सपोर्ट गर्छ।
त्यो 256 जिबीको छ के अरे।
यसमा पानी मजाले पुग्छ।
त्यही पनि के ल्याइयो भन्दाखेरि DJI Mini 3 ल्याइयो क्या हामीले।
त्यो भर्टिकल सर्ट पनि लिन्छ यसले,
हजुर भर्टिकल सर्ट पनि ल्याउँदो रहेछ यसले, फेरि टिकटकहरूको लागि, इन्स्टाग्रामको लागि होइन, सर्टहरूको लागि
सर्ट्सहरू
सर्टहरू है।
राम्रो हुँदो रहेछ क्या, त्यही भएर रिल्सहरू बनाउन।
रिल्सहरू बनाउन सजिलो रिमोट भइगयो। तपाईँको ड्रोन अन गर्ने तरिका यो र यसको अन गर्ने तरिका चाहिँ एउटै हुन्छ है।
हजुर
जस्तो तपाईँको अब अहिलेसम्म ब्याट्रीमा चार्ज छैन, जस्तै यसमा सिङ्गल प्रेसमा तपाईँ कति पर्सेन्ट ब्याट्री छ देखाउँछ। यसो फेरि फेरि अन गर्नलाई चाहिँ अर्कोचोटि लामो प्रेस गर्ने,
अहिले दुईवटा धर्का मात्रै छ। ए सुरुमा ब्याट्रीको ऊ देखाउँदो रहेछ, त्यसपछि
एकचोटि थिच्यो भने तपाईँ ब्याट्री देखाउँछ, अनि अन गर्नलाई चाहिँ फेरि नेक्स्टचोटि चाहिँ लामो प्रेस गर्ने। ड्रोनको पनि त्यसरी नै हुन्छ, एकचोटि सिङ्गल प्रेस गर्ने, छोडिदिने, त्यसरी त्यसो ब्याट्री पर्सेन्ट देखाउँछ, फेरि अर्कोचोटि लङ प्रेस गर्ने, त्यो भएपछि ड्रोन बल्ल अन हुन्छ कि। अहिलेको लागि तपाईँलाई म चार्जमा हालिदिएँ है।
हजुर
ड्रोनको चार्जर केबल एकछिन अन भयो।
मैले हेलमेट चाहिँ ल्याउनु पर्थ्यो यार।
गाह्रो छ साथीहरू, रङ्ग त लाउँछ के अरे गाउँ गाउँ देखाउँला भनेर हजुरहरूले त फेरि तल तल मात्र हेरिराख्नु भएको छ के अरे। अब यो ड्रोन ल्याएर तालिम
तालिम
हो के हो तालिम ल्याएर त्यहाँदेखि यसलाई उडायो भने त गाउँहरू डाँडा पाखा पखेराहरू देखाउन पाउँछु, जङ्गलहरू फुलहरू, त्यही भएर क्या तालिम। ए अँ अँ अँ
एकचोटि थिच्ने अनि अर्कोचोटि लङ प्रेस गर्ने। जस्तै यो पनि अहिले अफ गर्ने त्यसरी नै हो, अन गर्ने त्यो तरिका एउटै कि।
अँ हजुर
एकचोटि थिच्ने, ब्याट्री पर्सेन्ट देखाएन, अर्कोचोटि फेरि लङ प्रेस गर्ने, अन भयो ड्रोन होइन।
अँ
दुइटैको तरिका एउटै हो। मैले सेटअप पनि गरिदिइहालेँ, ड्रोन अन भइसक्यो। यस्तो गरिदिन्छु म, सेटअप सबै गरिदिइहालेँ। तपाईँको मलाई अब इमेल आइडी चाहिन्छ एउटा है।
हजुर
रिमोट कन्ट्रोल चाहिँ यता पछाडिपट्टि हुन्छ, यता एउटा यता हुन्छ, यो चाहिँ नहराउनु, सबै निकाल्ने अनि यसरी घुमाउने, यसरी पेचकस यसरी घुमाउने।
हजुर अँ ए हजुर हुन्छ। ल ल
धन्यवाद।
धन्यवाद हजुरलाई।
ल thank you so much.
चाहियो भने यो पसलमा आउनु भन्दै।
अँ के छ र यो पसलको नाम?
सामी ट्रेडर्स।
के अरे?
सामी ट्रेड।
स्यामी ट्रेडर्समा आएर लैयो के अरे ड्रोन। तालिम पनि गरेँ मैले एकछिन, सिकेँ, नसिकिकन त कहाँ यत्रो महँगो सामान गयो भने त गयो गयो होइन भिरतिर। अँ ल thank you so much. ल मालिकलाई पनि thank you so much, सबैलाई thank you so much. के यस्तो भएको साथीहरू, हिजो सामान किन्दा किन्दै हाम्रै हाम्रो झोला त किन यस्तो धुलो भएर तल्लो बाटो आएको भएर झोला पनि त्यस्तै धुलो छ। अनि हिजो सामान किन्दा किन्दै मोबाइलको ब्याट्री सकियो, के के गर्दा गर्दै अनि त्यसपछिबाट त्यसपछिको भिडियो बनाउनु पाइनँ। अनि आज चाहिँ हामी घर हिँड्दैछौँ। अनि डाइरेक्ट यहाँ एयरपोर्टको भिडियो बनाएको साथीहरू। कान्छा चाहिँ आएको छैनन्, कान्छाको अलिकति काम भएको भएर कान्छालाई यहीँ काठमाडौँ छोडिदिउँ। अनि त्यसपछिबाट फेरि हामी हिँडेको अबेला भइसक्यो भाइ। त्यहाँबाट फेरि यो काठमाडौँमा फेरि यो जम्मै पुलिस प्रहरी प्रशासन जम्मै कसैले पनि सेवा दिए छैनन् यतिखेर, भद्रगोल छ, किन भन्दा उनीहरूको सुरक्षा पनि छैन यतिखेर। त्यही भएर अनि ट्राफिक नियमहरू ट्राफिकहरू बाटोमा थिएन, अनि जाम पनि भयो, भद्रगोल भयो सडकमा पनि। त्यहाँबाट आउनु त झन् ढिला भएको साथीहरू। अनि भर्खरै एयरपोर्ट हतार हतार आइपुगेको। अब 9:45 को हो, 9:30 भइसक्यो। बा यहाँ जानु नदिने साथीहरू, बा तल्लो बाटो जान्थ्यौँ के अरे, पैसा नभए बेला आउँदै त्यो तल्लो बाटोको गाडी पनि प्याक भएछ क्या बेसरी। त्यो भिड छ, यता पनि लाइन छ, उता पनि लाइन छ, जतासुकै लाइन छ। बोर्डिङ पास गरेर पनि यहाँ बसमा आएर बसेको साथीहरू हामी धन्न अन टाइममै आइयो, नत्र त हाम्रो नाम आज एयरपोर्टभरि एनाउन्स भएको भई भएको भई गर्नु रहेछ नि। ठ्याक्कै 45मा ठ्याक्कै छिर्यौँ, यहाँ बसमा बसेको। अब जाने हो प्लेनमा। बसबाट झरेर प्लेनमा चढ्न लागेको साथीहरू, प्लेनको इन्जिन सुरु भइसकेछ। अब हामी चढ्ने बित्तिकै उडाइहाल्ने भनेर होला का नि। ओ बेल्ट सेट लगाइसक्नु भएको, बेल्ट सेट लाउनु भएको छ क्या त हजुरले त? बेल्ट लगाइसकेको रहेछ मालिकज्यूले साथीहरू। प्लेनबाट अराउँछन् के अरे बेल्ट लाउनुहोस् भनेर, त्यो नभन्दै नभनिकन ज्ञानी भएर लाउनु भएछ क्या।
त्यो मान्छेले भनेपछि मात्र लाउनु, नलाउने भने लेखेरै राखिदियो कि।
लाउनु पर्ने नि त्यसो भए। पुरै बिग्रिएको त यहाँ त बेल्टको स्ट्रक्चर त हेर्नु त। ल भयो,
अस्ति न अस्ति नै चिस्ता गर्मी होला, कडा एसी आयो।
सन्चो नभएको भनेर होला नि, छाती खराब भएको भनेर। चढ्यौँको साथीहरू प्लेनमा। अब एकछिनमा पोखरा पुगिन्छ, पोखराबाट त्यहाँबाट बागलुङ। पोखरा विमानस्थलमा हामी फाइनल्ली अवतरण गरिसकेपछि साथीहरू अब भोक लागेको छ बेसरी।
खाना खाने होला नि, सामान रिसिभ गर्नुपर्छ, आफ्नो सामान रिसिभ गरेर अन्त त्यहाँबाट फेरि खाना खानुपर्छ साथीहरू। त्यहाँबाट बल्ल बागलुङतिर लाउने हो। त्यस्तो छ क्या स्थिति। पहरा नि गर्मी छ भाइ, 26 डिग्री सेल्सियस भन्थ्यो के अरे, अस्ति नै म आउँदा त 33 डिग्री सेल्सियस थियो, झन् गर्मी थियो झन्। बसेको भाइ बेसरी भोक लागेर त मन्त्र थकालीतिर खाना खान आएको साथीहरू। मैले चिकन ग्रेभी खाना खान लाग्छु, घिउ पनि आयो। अनि उता हस्बेन्डज्यूले मटन खानुभयो,
लेमन मात्र राख, प्याज पर्दैन लेमन।
मैले प्याज खान्छु त राखिदिनु उता त्यता। ल भयो, खाना खान पर्यो साथीहरू।
किन उ गरेको र यो?
हुन्छ यति भयो।
पुग्यो म। हेलो,
मटन मिठो छ।
पोखरा हुनुहुन्छ र? हो।
यहाँनिर यो सामान पनि हाल्नु पर्यो हामीले।
ल जब खाना खाइसक्नु लागि।
ल टन्न खाना खाएर घरतिर लागेको साथीहरू, हामी लाइम बागलुङतिर ट्याक्सीमा फाइनल्ली। बा पेट अगम भयो। ओहो